गत असोज 11 र 12 गतेको घनघोर वर्षाका कारण संघीय राजधानी काठमाडौँ सहित 21 जिल्ला बढी प्रभावित भए। दशैंको मुखमा बाढी पहिरोका कारण ठाउँ ठाउँका राजमार्ग र सडकहरू भाँसिए। शुक्रबार र शनिबारको अविरल वर्षाले बागमती नदीको बहाव पनि असामान्य रूपमा बढेको थियो। काठमाडौँ उपत्यका भएर बग्ने बागमती नदी एकाएक बाढीमा परिणत हुन पुग्यो, जसका कारण बागमतीले थापाथली स्थित सुकुम्बासी बस्ती हुँदै बल्खुको सुकुम्बासी बस्तीलाई समेत उजाड बनायो। विगत 19 वर्षदेखि थापाथलीको सुकुम्बासी बस्तीमा बस्दै आएकी कुमारी तामाङलाई अहिले बाढीले ल्याएको हिलो पखाल्नै भ्याइ नभ्याइ छ। छोरीहरू बाढीले हिलाम्मे पारेका टालाटोली पखाल्दैछन् भने उनका श्रीमान घर अग्लो बनाउन बोरामा माटो भर्दैछन्। परिवारका सबै सदस्य यतिबेला बाढीको डाम मेट्नमा तल्लीन देखिन्छन्।
अस्ति नै पनि एकचोटि आएको थियो, त्यतिखेर चाहिँ आयो। हजुर त्यतिखेर चाहिँ त्यति साह्रो बिगार गरेन। अनि अहिले पनि अब यत्रो ठुलो आउँछ भन्ने चाहिँ हामीले पनि सोचेन के, त्यो सोचेन होइन। अनि अब त्यस्तो थाहा पाएको भए त हामीले अब आफ्नो सामानहरू त हामीले सुरक्षित गर्ने थियो होला होइन, त्यो गर्नु पनि पाएन कि। अब आउँछ होला अलिअलि छेकिदिउँ भने अगाडि पछाडि ढोका ढोकामा माटो हाल्ने छेक्ने गरेर बसेको होइन। अनि पछि त झन् ठुलै आयो क्या। अनि धेरै ठुलो आइसकेपछि चाहिँ लु अब त यो कपडाहरू चाहिँ हाम्रो अब खानेकुराहरू यताउता चाहिँ सबै राख्नुपर्छ भने। अनि अब बक्स पलङ त डुबी नै जान्छ होइन।
कुमारीका अनुसार योभन्दा अघि पनि बागमतीमा बाढी नआएको होइन, तर यति ठूलो भने पहिलोपल्ट आएको हो। बाढी गएको रात जीवन रक्षाकै लागि सङ्घर्ष गर्नु परेको कुमारी सुनाउँछिन्।
भाग्नु चाहिँ सफल भयो, तै भाग्दा भाग्दै हामी यो कम्मरभरिभरि नै ऊ कोही त बोकेर लानेसम्म पनि भयो होइन। अनि हामी त त्यहाँदेखि त अब झन् अब बिहान पाखी पनि भयो होइन। त्यो रात त चिन्ता भयो, जागै हो कि।
कहाँ बस्नुभयो त्यही माथितिर कि?
हजुर यो रोडमै बस्या हो। अब खोला घट्ला आउँला, आफ्नो सामान त लगिसक्यो कि एउटा माया हुन्छ नि होइन, त्यो भन्छु बस्छु, कहिले खोला घट्दैन, झन् बढ्दै बढ्दै आउँछ। त्यसो गरेर बसेँ बसेँ। अनि पछि घटिसकेपछि आउँदाखेरि जे होस् केही पनि छैन।
बाढी पहिरोमा परी देशभर शुक्रबार दिउँसोसम्म 239 जनाको मृत्यु भएको छ। घटनामा परी 19 जना बेपत्ता छन् भने 177 जना घाइते छन्। यो बस्ती भने मानवीय क्षति हुनबाट जोगिएको छ। बाढीले बस्तीका केही पनि सामान ओभानो छैनन्, तर आफ्नो बस्तीमा मानवीय क्षति नभएकोमा खुसी व्यक्त गर्छन् डम्बर बहादुर प्रजा।
मानवीय क्षति भएन, यही खुसी छ हामीलाई त। कपडाहरू चाहिँ अब अहिलेसम्म कपडा मैले यो पनि अर्काले लगाइरहेको, यो पनि अर्काले लगाइरहेको हो, अर्काले दिनु ल्याउनु भएको थियो त्यही हो। मेरो चाहिँ केही पनि छैन, लुगा चाहिँ केही पनि राखेन। एक दुईवटा छोराको जाकेट त्यतिकै धुनु पाएको छैन, त्यस्तो भइरहेछ। अरू खासै त्यस्तो।
मकवानपुरको चेपाङ समुदायका प्रजाको परिवारले 18 बर्खा यो बस्तीमा बिताइसकेको छ। बस्तीमा बाढी पस्नुभन्दा पहिले नै उनी छिमेकीहरूलाई सचेत बनाइरहेका थिए।
म चाहिँ एउटा त्यो बेलुकाको पानी दर्कँदाखेरि चाहिँ म तलदेखि माथिसम्म सतर्क रहनुहोस् है, के हुन्छ के हुन्छ, सतर्क रहनुहोस्, पानी बढ्दैछ, पानी बढ्दैछ, बाढी आउने सम्भावना सतर्क रहनुहोस् भन्दै थिएँ। अनि जब चाहिँ 2 बज्यो, 2 बजेपछि अनि त्यति भन्दै म भित्र पसेँ। अनि के हो के हो भनेर आफ्नो कपडाहरू चाहिँ ओढ्ने ओछ्यान जोगाएँ। त्यो नाइ त्यो दोरी ताँगेर दोरीमाथि चाङ लाउनु थालेँ आफ्नो सकिन्जेलसम्मको। त्यो गर्दा तान्दा तान्नै अब बाढी आइसक्यो।
नेपालका लागि बाढी, पहिरो, डुबान, आगलागी जस्ता विपदका घटना पक्कै पनि नौलो होइनन्। कुन समयमा कस्तो विपद आइपर्न सक्छ भन्ने पूर्व अनुमान लगाउन सकिने अवस्था भए पनि राज्यको संयन्त्र भने त्यति चनाखो देखिँदैन। अर्थात् सरकारले पूर्व तयारीमा प्रभावकारी संयन्त्र खडा गर्न सकिरहेको छैन। त्यही कारण हरेक वर्ष बाढी पहिरोको कहरमा सर्वसाधारण बाँचिरहनु परेको छ।